हामीलाई लाग्छ नि समय भनेको भित्ते पात्रोमा छापिएको एउटा अङ्क वा घडीको सुई मात्र हो भनेर।
सधैँ एउटै गतिमा अघि बढ्ने खालको कुरा।
हो नि, बिहान कति बजे उठ्ने, कति बजे मिटिङमा पुग्ने, खै कुन काम कहिले सक्ने, यी सबै कुरालाई हामीले एउटा प्राविधिक र के भन्छ रे गणितीय ढाँचाभित्र राखेका हुन्छौँ नि त।
एकदम एउटा रुटिन जस्तो क्या।
तर आज हामी एउटा यस्तो स्रोत सामग्री हेर्दैछौँ जसले यो गणितीय मान्यतालाई सिधै चुनौती दिन्छ।
साँच्चै? कसरी?
मतलब यसले दाबी गर्छ कि समयको आफ्नै एउटा मुड हुन्छ, आफ्नै एउटा ऊर्जा हुन्छ र आज बिहान ठिक 7:09 जाँदा त्यो मुड अचानक पूर्ण रूपमा परिवर्तन हुँदैछ।
वाओ, 7:09मै। सुन्दा त अचम्म लाग्छ, तर आधुनिक युगमा हामीले समयलाई केवल एउटा नाप्ने उपकरणको रूपमा मात्र हेर्न थालेका छौँ नि त। 9 बजे अफिस सुरु हुन्छ, 5 बजे छुट्टी हुन्छ। यो सुन्दा एकदमै नियन्त्रणमा भएको बाइनरी र सुरक्षित महसुस हुन्छ क्या।
पक्कै पनि।
तर जब हामी हजारौं वर्ष पुरानो पञ्चाङ्ग प्रणाली वा ब्रह्माण्डीय पात्रको अध्ययन गर्छौँ नि, त्यहाँ समयलाई एउटा जीवित अङ्गको रूपमा लिइन्छ। त्यहाँ समय केवल बित्दैन।
यसले घटनाक्रमहरूलाई आकार दिन्छ, होइन र?
ठ्याक्कै, यसले घटनाक्रमहरूलाई आकार दिन्छ।
हो, र आज हामी विक्रम सम्वत 2082 साल चैत 9 गते अर्थात् 23 मार्च 2026 सोमबारको पञ्चाङ्ग र राशिफलको एउटा यस्तै रोचक र गहन अध्ययन गर्दैछौँ। आजको हाम्रो स्रोत सामग्री चाहिँ merojyotish.com बाट लिएको हो। यहाँनिर म सुरुमा एउटा कुरा प्रश्न पार्न चाहन्छु। हाम्रो यो गहन अध्ययन कसैको व्यक्तिगत भविष्यवाणी पढेर सुनाउने प्रयास बिल्कुलै होइन नि फेरि।
पक्कै पनि होइन। भविष्यवाणी आफ्नो ठाउँमा होला, तर हाम्रो चासो भनेको यसभित्र लुकेको मनोवैज्ञानिक र व्यवहारिक बाटोमा हो।
एकदमै। हाम्रो उद्देश्य भनेको यो विशेष दिनका लागि बताइएका ब्रह्माण्डीय संकेतहरू, समय तालिका र 12वटै राशिहरूमा देखिने मुख्य ढाँचाहरू अर्थात् प्याटर्नहरूलाई डिकोड गर्नु हो। यो दिनको ऊर्जा कस्तो छ, मानिसहरूको सम्बन्ध, अर्थतन्त्र र व्यवहार कसरी निर्देशित भइरहेको छ भन्ने कुरा बुझ्नु नै आजको मुख्य मिसन हो।
सही कुरा।
अनि यो पनि स्पष्ट होस् कि हामी merojyotish.com ले उपलब्ध गराएको सामग्रीको नितान्त निष्पक्ष विश्लेषण मात्र गर्दैछौँ। हामी ज्योतिषशास्त्रका मान्यताहरूलाई न त समर्थन गर्दैछौँ न त खण्डन नै।
हामी एउटा तटस्थ बिन्दुमा छौँ।
हो, हामी केवल दिएका विचारहरूलाई एउटा फरक र तार्किक दृष्टिकोणबाट प्रस्तुत गर्दैछौँ। ल, यसलाई विस्तृत रूपमा केलाएर हेरौँ।
यो सही तरिका हो। खै, कुनै पनि कुराको विश्लेषण गर्नु अघि त्यसको आधारभूत संरचना त बुझ्नुपर्छ नि। व्यक्तिविशेषको कुरा गर्नु अघि आजको समग्र वातावरण या कस्मिक फ्रेमवर्क कस्तो छ भनेर बुझ्न हामीले सुरुमा पञ्चाङ्गको तथ्याङ्क हेर्नुपर्ने हुन्छ क्या।
तथ्याङ्कको कुरा गर्दा स्रोतका अनुसार आज सूर्योदय बिहान 6:07 भएको छ र सूर्यास्त बेलुका 6:16 हुनेछ।
हजुर।
पञ्चमी तिथि राति 21:47सम्म रहनेछ र त्यसपछि मात्र षष्ठी लाग्नेछ। तर नि यी सबै नियमित प्रक्रियाहरू भन्दा पनि यहाँ सबैभन्दा ध्यान तान्ने कुरा चाहिँ चन्द्र राशिको गतिमा छ।
त्यो बिहानको समय।
हो, बिहान 7:09सम्म चन्द्र राशि मेष रहनेछ र ठिक त्यसपछि यो वृष राशिमा प्रवेश गर्नेछ।
यहाँ चाखलाग्दो कुरा के छ भने यो बिहानै हुने चन्द्र राशिको परिवर्तनले आजको पुरै दिनलाई दुईवटा बिल्कुल फरक ऊर्जामा विभाजन गरिदिएको छ।
दुई फरक ऊर्जा।
हामीले यहाँ किन यस्तो हुन्छ भनेर बुझ्न जरुरी छ क्या। ज्योतिषीय ढाँचामा मेष राशिलाई अग्नि तत्त्व मानिन्छ, जसको अधिपति मंगल ग्रह हो। यो भनेको एकदम ऊर्जावान, छिटो प्रतिक्रिया जनाउने, आक्रामक र हतारको प्रतीक हो। तर बिहान 7:09 पछि जब चन्द्रमा वृष राशिमा प्रवेश गर्छ नि, ऊर्जा एक्कासी परिवर्तन हुन्छ।
कसरी परिवर्तन हुन्छ त?
वृष राशि भनेको पृथ्वी तत्त्व हो, जसको अधिपति शुक्र हो। यो चाहिँ शान्त, स्थिर, भौतिक कुराहरूमा केन्द्रित र निकै सुस्त प्रकृतिको हुन्छ।
भनेपछि आज बिहान उठ्ने बित्तिकै मानिसहरूमा अलि हतारो ऊर्जा वा जोस हुन सक्छ। तर 7:30 बजेपछि बिस्तारै दिनले एउटा स्थिर र सायद अलि गम्भीर लय समात्छ। यसलाई मैले कसरी बुझेँ भने नि, यो त कुनै चलचित्रको ब्याकग्राउन्ड म्युजिक परिवर्तन भए जस्तै हो नि।
Background music?
रोचक छ।
होइन र? जस्तै चलचित्रको सुरुमा एकदमै फास्ट ट्र्याक र एक्सनले भरिएको सङ्गीत बजिरहेको छ, तर बिहान 7:09 बज्ने बित्तिकै अचानक त्यो सङ्गीत परिवर्तन भएर एउटा शान्त, गम्भीर र मधुर धुन बज्न थाल्छ। पात्रहरू तिनै हुन्, कथा त्यही हो, तर त्यो ब्याकग्राउन्ड म्युजिकले गर्दा बाँकी कथाको मुड नै परिवर्तन गरिदिन्छ क्या।
ब्याकग्राउन्ड म्युजिकको उपमा सुन्दा रोचक त लाग्छ, तर मलाई यो अझै एउटा मौसम परिवर्तन जस्तो लाग्छ।
मौसम परिवर्तन? त्यो चाहिँ कसरी?
किनकि चलचित्रको गीत त रिमोट थिचेर म्युट पनि गर्न सकिन्छ नि त, तर मौसमबाट बच्न त्यति सजिलो हुँदैन, छाता नै चाहिन्छ।
हो, त्यो त साँचो कुरा हो।
र तातो हावा मतलब अग्नि तत्त्व अचानक बाक्लो, स्थिर र आर्द्र अर्थात् ह्युमिड मौसममा परिणत भए जस्तो हो।
पृथ्वी तत्त्वको प्रभाव।
एकदम। त्यो बाक्लो मौसममा मानिसहरूको हिँडाइको गति आफै सुस्त हुन पुग्छ नि त।
ओहो, यो मौसमको कुराले त झन स्पष्ट पार्यो। हामीले त्यो हावालाई महसुस त गर्छौं, तर नियन्त्रण गर्न सक्दैनौं।
पक्कै पनि।
त्यसो भए यो नयाँ मौसम वा परिवर्तनशील ऊर्जाले ग्राउन्ड रियालिटीमा, विशेष गरी मानिसको काम र आर्थिक पाटोमा कसरी प्रभाव पारिरहेको छ भन्नेतर्फ जाउँ न त।
जाउँ।
जब अचानक मौसम बदलिन्छ, त्यसले पक्कै पनि हाम्रो दैनिक बालीनाली अर्थात् व्यापार व्यवसायलाई असर त गर्छ नै।
निश्चित रूपमा गर्छ र तथ्याङ्कले पनि त्यही देखाउँछ नि।
स्रोतका अनुसार नि आजको दिन केही राशिहरूका लागि आर्थिक रूपमा निकै फलदायी वा ज्याकपट नै लागे जस्तो छ क्या।
कुन कुन राशि हुन्थे?
मिथुन, कर्कट, कुम्भ राशिका लागि आजको दिन निकै राम्रो छ भनिएको छ। मिथुनको आम्दानीका नयाँ स्रोत खुल्दैछन्, कर्कटको कार्यस्थलमा पदोन्नति वा सम्मानको सम्भावना छ र कुम्भको व्यवसाय विस्तार हुँदैछ।
निकै सकारात्मक देखियो।
अनि यसका साथै तुला राशिलाई विशेष गरी यात्रा र वस्त्र सम्बन्धी व्यवसायमा विशेष लाभ हुने कुरा उल्लेख छ। तर अर्कोतर्फ
अर्कोतर्फ चाहिँ के छ नि?
वृष र मकर राशिले भने आज अनावश्यक खर्च नियन्त्रण गर्नुपर्ने र लगानीमा एकदमै सतर्कता अपनाउनुपर्ने संकेत दिएको छ।
यदि यसलाई फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, यहाँ एउटा एकदमै स्पष्ट ढाँचा अर्थात् प्याटर्न लुकेको छ।
कस्तो प्याटर्न?
हामीले अघि वृष र मकर राशिलाई किन सतर्क रहन भनियो भनेर बुझ्न ती राशिहरूको प्रकृति हेर्नुपर्छ। यी दुवै पृथ्वी तत्त्वका राशि हुन्।
अघि वृष राशिको कुरा गर्दा पनि पृथ्वी तत्त्वकै कुरा आएको थियो।
हो नि। आज चन्द्रमा पनि पृथ्वी तत्त्वमै अर्थात् वृषमै जाँदैछ। यसले उनीहरूलाई भौतिक सुरक्षा र पैसाको मामिलामा अत्यधिक संवेदनशील वा भनौँ हाइपर अवेयर बनाइदिन्छ।
ए, भनेपछि उनीहरू आफै बढी सतर्क हुन्छन्?
एकदम। अलिकति पनि जोखिम मोल्न उनीहरूको मनोविज्ञानले मान्दैन। तर सफल हुने राशिहरूको प्याटर्न हेर्नुहोस् त। जो राशिहरू आज सफल भइरहेका छन्, उनीहरूले त्यो सफलता एक्लै प्राप्त गरिरहेका छैनन् क्या।
मैले यहाँ नबुझेको कुरा चाहिँ के हो भने एउटै दिनमा कसैलाई लगानी गर्ने डरै लाग्ने अनि कसैलाई चाहिँ आम्दानीको नयाँ स्रोतै खुल्ने, यो कसरी सम्भव छ? अनि सफलता एक्लै प्राप्त गरिरहेका छैनन् भन्नाले के अर्थ लाग्छ नि?
अर्थ के हो भने नि, उनीहरूको पछाडि बलियो सामूहिक सहयोग छ।
ए,
उदाहरणका लागि स्रोतले स्पष्ट भनेको छ कि कर्कट राशिले आज सहकर्मी र मित्रवर्गबाट ठूलो सहयोग पाइरहेको छ। कुम्भ राशिले आफ्ना दाजुभाइ तथा नातेदारबाट सहयोग प्राप्त गर्दैछ।
भनेपछि कनेक्सनको कुरा आयो यहाँ।
हो नि। यसको अर्थ आजको दिन आर्थिक सफलता केवल कडा परिश्रममा मात्र निर्भर छैन। यो त सहकार्य र सञ्जालमा अर्थात् नेटवर्कमा निर्भर छ। जसले आज टिमवर्क गर्न सक्छ, उसले जित्छ क्या।
वाव, यो साँच्चै गहिरो कुरा हो। जोसँग टिम छ उसले आज जितिरहेको छ। यसलाई हेर्दा मलाई समुद्रमा छाल आउँदाको दृश्य याद आयो। कर्कट र कुम्भ राशि भनेका ती सिपालु सर्फरहरू हुन् जसले आजको यो अनुकूल छालमा सही तरिकाले सर्फिङ गरिरहेका छन्।
एकदम मिल्दो उपमा।
उनीहरूले पानीको बहावलाई बुझेका छन् नि त। तर वृष मकर राशिका लागि आज किनारैमा सुरक्षित बसेर आफ्नो सर्फबोर्ड मर्मत गर्नुपर्ने दिन हो क्या। आज लगानी गर्नु भनेको ठूलो छालसँग पौठेजोरी खेल्नु जस्तै हो।
एकदम सही। यसलाई पानीको बहाव अर्थात् हाइड्रोडाइनामिक्सकै नियमबाट हेर्दा पनि हुन्छ।
कसरी नि?
खै, यदि पानीको बहाव एकातिर छ र कोही उल्टो दिशामा पौडिन खोज्छ भने उसले धेरै ऊर्जा खर्च गर्छ, तर कतै पुग्दैन।
हो त नि।
कर्कट र कुम्भ आज बहावकै दिशामा सँगै डुङ्गा खियाइरहेका छन्।
तर वृष र मकरले आज पानीमा हाम फाल्नुभन्दा किनारमा बसेर जाली बुन्नु वा तयारी गर्नु नै बुद्धिमानी हुन्छ। बेला नभइकन बल गर्नुको अर्थ छैन नि त।
त्यसो भए यसको समग्र अर्थ के हो त? जब हामीले भर्खरै आर्थिक जोखिम, लगानी र सामूहिक प्रयासको कुरा गर्यौं, त्यसले मानिसहरूमा एक प्रकारको मनोवैज्ञानिक प्रभाव त पार्छ नै।
पक्कै पार्छ।
अर्थतन्त्र र कामको तनावले सबभन्दा पहिलो असर हाम्रो बोली र सम्बन्धमा पर्छ क्या। त्यसैले स्रोत सामग्रीले आज मानिसहरू बीचको संवाद, परिवार र सामाजिक सम्बन्धलाई पनि उत्तिकै जोड दिएको हुनुपर्छ।
पक्कै पनि। सम्बन्धको कुरा गर्दा आजको दिनले सञ्चार अर्थात् कम्युनिकेसनलाई एकदमै केन्द्रमा राखेको छ। तर फेरि पनि यो सबैका लागि एउटै प्रकारको छैन नि।
तथ्याङ्क हेर्दा यो निकै विरोधाभासपूर्ण लाग्छ मलाई त।
कसरी विरोधाभासपूर्ण?
हेर्नुहोस् न, मीन राशिले आज आफ्नो बोलीमा अत्यन्तै संयम अपनाउनु पर्ने भनिएको छ, नत्र विवाद हुन सक्छ रे। तर अर्कोतर्फ वृष राशिलाई चाहिँ पारिवारिक असमझदारी हटाउनका लागि संवादकै माध्यम अपनाउन सुझाइएको छ।
फरक सल्लाह।
हो नि, एउटालाई नबोल भनिएको छ, अर्कोलाई बोलेर कुरा मिलाऊ भनिएको छ। अनि मेष राशिका लागि आज आफन्तसँगको भेटघाट, स्वादिष्ट भोजन र रमाइलो कुराकानीको अवसर छ रे। तुला राशिको त वैवाहिक जीवनमा देखिएका असमझदारीहरू पनि यही संवादको सकारात्मक ऊर्जाले हट्दै जाने कुरा उल्लेख छ।
भनेपछि संवादले काम गरिरहेको छ।
मलाई त आजको यो बोली र संवादको विषय एउटा खानाको मसला जस्तो लाग्यो क्या। मेष र तुलाले ठिक्क मसला भएको खाना खाइरहेका छन्, तर मीन राशिले अलिकति मात्र पिरो हाल्यो भने कुरा बिग्रिन सक्छ नि त।
मसलाको कुरा सामान्यतया सुन्दा ठिकै लाग्छ नि, तर यहाँ अवस्था अलिक गम्भीर छ।
गम्भीर? किन नि?
म यसलाई प्रेसर भल्भ र माइनफिल्डको रूपमा हेर्न रुचाउँछु। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, आज संसार किन एउटा दोधारे तरवार जस्तो भएको छ त?
कसरी? अलि प्रश्न पारिदिनुहोस् न।
हेर्नुस्, वृष राशिका लागि जो सायद लामो समयदेखि कुनै पारिवारिक तनावमा थिए, आज बोल्नु भनेको प्रेसर कुकरको सिट्टी खोल्नु हो।
ए, भित्रको तनाव बाहिर फाल्नलाई।
एकदम। भित्रको गुम्सिएको वाफ बाहिर ननिस्के विस्फोट हुन सक्छ क्या। उनीहरूले संवादलाई भल्भको रूपमा प्रयोग गर्नै पर्छ। तर मीन राशिका लागि आज शब्दहरू माइनफिल्ड अर्थात् धराप बिछ्याएको मैदान जस्तै हुन्। एउटा गलत शब्द, एउटा गलत कदम र ठूलो क्षति हुन सक्छ नि त।
बाफ्रे,
त्यसैले मीन राशिका लागि आज मौनता वा सतर्क संवाद भनेको उनीहरूको सुरक्षा कवच हो। कहिलेकाहीँ नबोल्नु नै सबैभन्दा ठूलो र सुरक्षित सञ्चार हुन्छ।
यो त एकदमै फरक र स्पष्ट दृष्टिकोण भयो। शब्दहरूको तौल र प्रभाव आज व्यक्तिको परिस्थिति अनुसार बिल्कुलै फरक छ।
हो नि।
एउटै वाक्यले कसैको सम्बन्धमा प्रेसर रिलिज गर्न सक्छ भने कसैकोमा विस्फोट गराउन सक्छ क्या। त्यसैले आजको दिन के बोल्ने भन्दा पनि कसरी बोल्ने, कति बोल्ने र कहिले नबोल्ने भन्ने कुरा बढी महत्त्वपूर्ण रहेछ नि।
ठ्याक्कै। र जब हामी बाह्य संसारमा यति धेरै सङ्घर्ष गरिरहेका हुन्छौँ, पैसा जोगाउने कि लगानी गर्ने, बोल्ने कि चुप लाग्ने, यसले हाम्रो शारीरिक र मानसिक ऊर्जा अत्यधिक मात्रामा खपत गरिरहेको हुन्छ नि त।
हो, बाह्य सम्बन्ध, काम र संवादको कुरा त गर्यौं, तर हामीले बाहिरी कुराहरू जतिसुकै राम्रो बनाए पनि यदि भित्री मेसिनरी नै ठिक छैन भने केही काम लाग्दैन क्या।
एकदम सही कुरा।
अब मानिसको भित्री ऊर्जा, स्वास्थ्य र मानसिक अवस्था आज कस्तो रहनेछ भन्ने कुरा हेरौँ न त।
हेरौँ स्रोतले के भन्छ यसमा।
स्रोतका अनुसार नि कन्या राशिलाई आज शारीरिक थकान र आलस्यताले निकै सताउने कुरा उल्लेख छ। मकर राशिलाई पनि स्वास्थ्यमा सामान्य कमजोरी महसुस हुने र आरामको अत्यन्तै आवश्यकता पर्ने संकेत छ।
यी दुवैलाई अलि गाह्रो पर्ने देखियो।
तर यसको विपरीत नि सिंह राशिले आज सामाजिक र धार्मिक कार्यबाट गजबको मानसिक शान्ति पाउनेछन्। वृश्चिक राशिले त झन आज आफ्ना प्रतिस्पर्धीहरू कमजोर भएको महसुस गर्दै नयाँ ऊर्जा र आत्मविश्वास प्राप्त गर्नेछन्।
फरक खालको ऊर्जा।
अनि धनु राशिको दिन चाहिँ सामान्य गतिमा अघि बढ्नेछ, तर उनीहरूलाई निरन्तरता र अनुशासनको आवश्यकता छ रे।
यो खण्ड सायद आजको पञ्चाङ्गको सबैभन्दा गहिरो मनोवैज्ञानिक पाटो हो क्या। यहाँ बाह्य सफलता र भित्री स्वास्थ्यको सन्तुलन परीक्षण भइराखेको छ।
कसरी नि?
खै एकातिर सिंह र वृश्चिक राशि बाह्य संसारमा विजय प्राप्त गर्दै मानसिक शान्ति र ऊर्जा बटुलिरहेका छन्। उनीहरूलाई आज समाजले ऊर्जा दिइरहेको छ।
अनि अर्कोतर्फ कन्या र मकर राशिको अवस्था चाहिँ कारमा पेट्रोल सकिएको वा मोबाइलको ब्याट्री लो भएर प्लग इन गर्नुपर्ने अवस्था जस्तो भयो नि, होइन र?
हेर्दा त्यस्तै देखिन्छ।
उनीहरूलाई आज आलस्यताले सताउनेछ भनिएको छ। हामी प्राय आलस्यता वा थकानलाई सधैँ नकारात्मक रूपमा मात्र हेर्छौँ नि त।
हो, धेरैले यसलाई त्यसरी नै हेर्छन्। तर कारको पेट्रोल वा ब्याट्रीको उपमा एकदमै यान्त्रिक सोच भयो क्या।
यान्त्रिक सोच।
मानिसहरू मेसिन होइनन् नि त, जसलाई प्लगमा जोडेर तत्काल चार्ज गर्न सकियोस्। म यसलाई कृषि प्रणालीको बाँझो राख्ने अर्थात् फलोइङ प्रविधिसँग तुलना गर्न रुचाउँछु।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ नि। बाझो राख्ने प्रविधिसँग कसरी तुलना गर्न सकिन्छ र?
जसरी किसानहरूले एउटा बाली उठाइसकेपछि माटोलाई केही समय खाली छोडिदिन्छन्, त्यसको अर्थ माटो अल्छी भएको वा बिग्रिएको होइन नि। त्यस समयमा माटोले अर्को बालीका लागि आफूभित्र हावाबाट नाइट्रोजन र जमिन मुनिबाट खनिज तत्त्वहरू पुनर्भरण गरिरहेको हुन्छ क्या।
ए, भनेपछि त्यो विश्रामको समयमा भित्रभित्रै काम भइरहेको हुन्छ।
एकदम। कन्या र मकर राशिको शरीरले आज त्यही विश्राम मागिरहेको छ। उनीहरूको शरीरले आज नाइट्रोजन बटुलिरहेको छ भन्दा हुन्छ।
वाव,
यदि उनीहरूले यो आलस्यतालाई जबरजस्ती व्यवस्था गरेर काममा धकेलिरह्यो भने नि, त्यो भनेको बाँझो राख्नुपर्ने खेतमा जबरजस्ती ट्र्याक्टर चलाउनु जस्तै हो, जसले माटोको उर्वरता नै नष्ट गर्छ।
यो त एकदमै आँखा खोल्ने कुरा पो भयो त। शरीरले आफैलाई रिसेट गर्न मागेको विश्रामको संकेतलाई हामीले रोग वा कमजोरी मात्र ठान्नु गलत रहेछ नि।
पक्कै पनि गलत हो।
हाम्रो आधुनिक समाजले सधैँ व्यस्त रहनुलाई मात्र सफलता मान्छ क्या। तर आजको यो विश्लेषणबाट हेर्दा जसरी काम गर्ने एउटा ऋतु हुन्छ, त्यसैगरी आराम गर्ने पनि एउटा ऋतु हुँदो रहेछ नि।
हो, सन्तुलन आवश्यक छ।
अनि धनु राशिलाई दिइएको अनुशासनको सल्लाह पनि सायद यही सन्तुलन कायम राख्नको लागि होला। उनीहरूको दिन सामान्य छ, तर अनुशासन टुट्यो भने लय बिग्रिन सक्छ।
एकदम सही विश्लेषण। समग्रमा हेर्ने हो भने नि आजको दिनले हामीलाई प्रकृतिसँग, समयसँग र आफ्नै शरीरसँग कसरी तालमेल मिलाउने भनेर सिकाइरहेको जस्तो देखिन्छ। ब्रह्माण्डीय ऊर्जा सबैका लागि एउटै हुँदैन। एउटै सूर्योदयले कसैलाई दौडिन प्रेरित गर्छ भने कसैलाई विश्राम लिन क्या।
साँच्चै भन्ने हो भने नि 23 मार्च 2026 अर्थात् चैत 9 गतेको यो दिन एउटा अनौठो विरोधाभासपूर्ण अवस्थाहरूको सङ्गम रहेछ। एकातिर यो कसैका लागि टिम बनाएर सहकार्य गरेर अगाडि बढ्ने र प्रगति गर्ने दिन हो, तर अर्कोतिर कसैका लागि यो आफ्नै खोलभित्र पसेर शारीरिक विश्राम लिएर मौनता अपनाएर आफूलाई रिचार्ज गर्ने दिन हो क्या।
अर्कोतिर र यो विरोधाभास नै त जीवनको वास्तविकता हो नि। सबै कुरा एकै नासले कहाँ चल्छ र?
हो नि। र यो बेला म सुन्ने दर्शक वा जो कोहीलाई फेरि पनि स्मरण गराउन चाहन्छु, हाम्रो यो गहन अध्ययन merojyotish.com ले उपलब्ध गराएको सामग्रीको एउटा तटस्थ विश्लेषण मात्र हो।
हामी कुनै पक्ष लिइरहेका छैनौँ।
एकदम, हामीले यो राशिफल सत्य हो वा होइन भन्ने दाबी गरिरहेका छैनौँ क्या। हाम्रो उद्देश्य त केवल त्यहाँ दिएका विचारहरूलाई कसरी बुझ्ने र हाम्रो दैनिक जीवनको मनोविज्ञानसँग कसरी जोडेर हेर्ने भन्ने मात्र हो।
र यो विश्लेषणबाट निस्किएका निष्कर्षहरू वास्तवमै मननयोग्य छन् नि। यसले हामीलाई आफ्नो र अरूको व्यवहार बुझ्ने एउटा नयाँ दृष्टिकोण दिन्छ।
हो नि। अनि कार्यक्रमको अन्त्यमा पुग्दै गर्दा मेरो दिमागमा एउटा निकै रोचक विचार आइरहेको छ।
कस्तो विचार?
हेर्नुहोस् है, आजको स्रोतमा मीन राशिलाई आफ्नो बोलीमा अत्यन्तै संयम अपनाउन सुझाइएको छ। अनि मकर र अन्य राशिलाई स्वास्थ्यको ख्याल गर्दै आराम गर्न अर्थात् एक प्रकारले स्लो डाउन हुन सुझाइएको छ क्या। अब यसलाई यसरी सोचेर हेर्ने हो भने यदि यो सल्लाह कुनै एउटा विशेष राशिको लागि मात्र नभएर हामी सबैले आजको दिनभरि लागू गर्ने हो भने के हुन्थ्यो होला त?
हजुर। यो निकै गहिरो र दार्शनिक प्रश्न हो।
हो नि। के कुनै पनि मानिसले आज अलिकति कम बोल्ने, अरूको कुरा बढी सुन्ने र जबरजस्ती दौडिनुको सट्टा आफ्नो शरीरको आवाज सुनेर अलिकति विश्राम लिने हो भने के आजको यो दिन समग्र समाजकै लागि अझै सहज र शान्त बन्थ्यो होला त?
यो त एकदमै सोच्न बाध्य बनाउने कुरा भयो।
सायद कहिलेकाहीँ हामीलाई बाहिरी दुनियाँको भविष्यवाणी भन्दा पनि आफ्नै जीवनमा एउटा सानो पज बटनको आवश्यकता हुन्छ क्या, जहाँ हामी आफ्नो माटोलाई एकछिन बाझो राखेर पुनर्भरण गर्न सकौं।
एकदम सत्य कुरा।
यो एउटा यस्तो प्रश्न हो जसको उत्तर हामीले आफैभित्र खोज्नुपर्नेछ।
यिनै विचारहरूसँगै आजको यो गहन अध्ययनबाट हामी बिदा मान्छौं। बाँकी समय शुभ रहोस्।